दिदी, अनि खुकुरी पनि भिड्नुपर्छ?
अनि खुकुरिया बाटो फोड्नु पर्यो नि त, हाँगा लहरा काराहरू हुन्छ, तिनीहरूलाई फोड्नु पर्यो, जानु पर्यो, सहजीकरण गर्नु पर्यो।
यो खुकुरीको बारेमा अलिकति भनिदिनु न, यो चाहिँ विशेष श्रमदाताहरूले मात्रै पाउने हो?
त्यति के यो श्रमदाता सबैले नै पाइन्छ, विशेष गरी यो अब अगुवाई।
अनि यो टी सर्ट त पाइँदैन अरे नि त वरिष्ठ श्रमदाता नभइकन।
यो टी सर्ट त किनेर पाइँदैन, कमाउनु पर्छ। कमाउनुलाई धेरै मेहनत चाहिन्छ होइन, कमाउनुलाई धेरै मेहनत जान्छ, सानोतिनो मेहनतले यो पाइँदैन।
हजुर, यो खुकुरी पाउनुको लागि तपाईँले कति वर्ष योगदान गर्नुभयो?
अब देशको लागि त थुप्रै भनौँ र विशेष गरी चाहिँ अब हामी 2.5 वर्ष भइसक्यो, हामी चाहिँ यस्तो अभियानमा 2.5 वर्ष भइसक्यो हामी यो अभियानमा जोडिएर काम गरेको।
2.5 वर्ष।
अब काम बाटोहरू खोल्नु पर्यो, कारा लहरा रुख हाँगा छेकेको हुन्छ, तिनीहरूलाई चाहिँ नि ट्याक्क ट्याक्क सहजीकरण गर्नु पर्यो कि यसरी अल्झाउँछ, मान्छेको आँखामा घोच्छ होइन, कानमा घोच्छ, उमा घोच्छ, त्यही भएर त्यतिको लागि यो खुकुरी हो, खुकुरी अरूको लागि होइन।
हजुर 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 हजुर, च्याट्टा देखाउनु त अलिकति। यहाँ हेर्नुहोस्, यति धेरै गाह्रो छ, बिस्तारै बिस्तारै गाह्रो छ हजुरहरूलाई। दिदी, हजुरको शुभ नाम?
हजुर म लडेँ।
कतिको गाह्रो भइरहेछ तपाईँहरूलाई?
गाह्रो त हेर्नु न, यी रुखको जरामा झुन्डिँदै हिँड्नुपर्छ।
एक्सर्साइज चाहिँ खतरा भयो है तपाईँहरूलाई। कहिले हिँड्नु भएको थियो यस्तो भिडमा?
हामी त थुप्रै
कि फर्स्ट टाइम हो तपाईँहरूको यो?
एकछिन है, एकछिन।
कोका वानमा नि आउनुभयो?
ए हामी त सुरुदेखि हो।
दाइ, हजुरको शुभ नाम?
म साइडमा रही धरान 13बाट हजुर।
धरान 13। उमेर कति भयो हजुरको?
म अहिले 55।
55। आमामा, जोस जाँगर त अनि 16 वर्षको छ त।
ल खिच्च खिच्च।
हो दाइ? दाइ, जोस जाँगर त अनि 16 वर्षको छ त हौ।
हजुर, यति नगरी त यहाँ कामै हुँदैन नि त।
जुनसुकै ठाउँमा भए पनि एउटै पाइप तानेर हामी मिलेर सङ्घर्ष गरेर धरानको विकासको लागि अगाडि बढ्नुपर्छ।
हजुर हजुर। हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ तपाईँलाई?
ल एकदम एकदम 2046 सालदेखि मैले भोट हाल्दै आएको, तर ठाउँ नपाएर मात्रै यता स्वातन्त्रमा नआएको।
हजुर। ए,
पार्टीकोमा हान्दा हान्दा विकास हुन्छ, आज हुन्छ, अर्को पटक हुन्छ भन्दै भन्दै भोट हान्दा हान्दा हैरान भएर चाहिँ अहिले बल्ल विकल्प हामीले पाएको छौँ।
पहिले त जोर पार्टीको झोला बोक्नु भएछ है तपाईँले पनि, बाध्यता हो।
झोला होइन, भोट पार्टीकै भोट चाहिँ बाध्यताले हान्नु पर्यो।
हजुर, माइक होइन, पहिलो पाइप भेट्नुको लागि आज हामीले नजिकै।
पहिला पाइप भेट्नु त नजिकै छ, त पाइपलाई अब उता भेटेर ल्याइसक्दैछ।
हजुर,
अब त्यो पाइपलाई भेटेर पनि अब कहाँ पुगेको छ अगाडि जाने होइन, त्यसको अगाडि लगेर राख्नुपर्ने हुन्छ।
हजुर। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट तानिराख्नु भएको छ। गाह्रो होला है भाइ?
गाह्रो छ।
गाह्रो छ है। हजुरको शुभ नाम?
मेरो नाम बसन्त श्रेष्ठ।
बसन्त श्रेष्ठ। युवाहरूले पनि साथ सहयोग दिनुभयो मेयर साहबको महाअभियानमा
हजुर, आज आइयो जस पाइप तान्नु।
शनिबारको दिन, आफ्नै लागि त हो नि होइन?
हजुर, आफ्नै लागि हो यो।
धरान कतिको विकास भएको छ अहिले?
अहिले पहिला हेर्दा निकै नै विकास भएको छ, धेरै नै विकास भएको छ।
सफा पनि भयो नि होइन?
सफा त एकदम धेरै नै।
हेल्दी सिटीको अवार्ड पनि जितिसक्यो धरानले।
हजुर हजुर।
हेर्नुहोस्, यस्तो गाह्रो हुन्छ कि यहाँनिर। भाइहरू चाहिँ यहाँ बिचमा है पुलको काम गरिराख्नु भएको छ है, ट्रान्जेक्सनमा गाह्रो छ नि होइन?
पसिनाले आँखा पोल्दैछ क्या अहिले चाहिँ।
हजुर, तपाईँहरू चाहिँ वरिष्ठ श्रमदाता होइन?
वरिष्ठ त नभनौँ होला,
होइन, बिचमा अब अप्ठ्यारो ठाउँमा।
यहाँ के भन्छ गाइड मात्रै गरेको भनौँ न।
हजुर।
यहाँबाट तान्नुहोस् ल, तपाईँले माथि जानु।
त्यहाँ परबाट पनि झार्न सकिने ठाउँमा यतैबाट मात्रै पेलेर 3 किलोमिटर त कुदाएर भएन, त्यसको पनि हामी उच्च सम्मान गर्नुपर्छ। जसले गर्दा हामी चाहिँ सहज ठाउँमा हुने जति चाहिँ अत्यधिक धेरै नै म र मेरो टिमले चाहिँ अत्यधिक धेरै नापजाँच गरेर, लोकेसन हेरेर श्रमदाताहरूलाई कसरी सजिलो पार्न सकिन्छ, कसरी उहाँहरूको दास्तीलाई अलिकति मिनिमाइज गर्न सकिन्छ, कसरी सठिक तरिकाले चाहिँ काम गर्न सकिन्छ, कसरी सहज हुन्छ भनेर चाहिँ त्यो चिन्तनमा चाहिँ म प्राय भइरहन्छु।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडमा पनि धरानको जनताहरूले चाहिँ पिउने पानीको लागि पाइप तानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ
जाम भएको छ अरे यो पाइपको।
एकदमै गाह्रो छ। हेर्नुहोस्, यस्तो ठाउँमा उहाँहरूले पाइप तानिराख्नु भएको छ। सङ्गीता दिदी, भिडमा पाइप तान्नु कस्तो भइरहेछ हजुरलाई?
हजुर भाइ, मजा भइरहेछ नि हामीलाई, एकदमै राम्रो भइरहेछ, मजा आइरहेछ।
मजा।
हेर्नु त यी गुटुङ टुङटुङ पाइप हामीले तल सारेको सारेकै छौँ, माथिबाट पानी आएको आएकै छ।
के भएर यहाँ जाम भयो? मेयर साम्पाङज्यू कुदेर आएपछि म चाहिँ बाटो सरो त।
होइन, यस्तो त्यहाँ तल चाहिँ यस्तो खालको खोल्सा छ कि त्यहाँबाट चाहिँ ट्रान्जिट गर्नुपर्ने क्या पाइप, यता लाने कि उता लाने थियो, त्यहाँ चाहिँ कतिवटा यताउति भनेर त्यहाँ चाहिँ एकछिन छलफल भएर मात्रै अलमल भएको।
हजुर।
अब सरासर काम हुन्छ नि भाइ। त्यो पनि फ्याँको तलको यही पाइपको हो।
यता हेर, यता हेर।
जम्बो टोली छ है तपाईँहरूको।
हजुर छ।
दिदी अनि खुकुरी पनि भिड्नुपर्छ।
अनि खुकुरिया बाटो फोड्नु पर्यो नि त, हाँगा लहरा काराहरू हुन्छ, तिनीहरूलाई फोड्नु पर्यो, जानु पर्यो, सहजीकरण गर्नु पर्यो।
यो खुकुरीको बारेमा अलिकति भनिदिनु न, यो चाहिँ विशेष श्रमदाताहरूले मात्रै पाउने हो।
त्यति के यो श्रमदाता सबैले नै पाइन्छ, विशेष गरी यो अब अगुवाई
अनि यो टी सर्ट त पाइँदैन अरे नि त वरिष्ठ श्रमदाता नभइकन।
यो टी सर्ट त किनेर पाइँदैन, कमाउनु पर्छ। कमाउनुलाई धेरै मेहनत चाहिन्छ होइन, कमाउनुलाई धेरै मेहनत चाहिन्छ, सानोतिनो मेहनतले यो पाइँदैन।
हजुर, यो खुकुरी पाउनुको लागि तपाईँले कति वर्ष योगदान गर्नुभयो?
अब देशको लागि त थुप्रै भनौँ र विशेष गरी चाहिँ अब हामी 2.5 वर्ष भइसक्यो हामी चाहिँ यस्तो अभियानमा, 2.5 वर्ष भइसक्यो हामी यो अभियानमा जोडिएर काम गरेको।
2.5 वर्ष।
अब काम बाटोहरू खोल्नु पर्यो, कारा लहरा रुख हाँगा छेकेको हुन्छ, तिनीहरूलाई चाहिँ नि ट्याक्क ट्याक्क सहजीकरण गर्नु पर्यो कि यसरी अल्झाउँछ, मान्छेको आँखामा घोच्छ होइन, कानमा घोच्छ, उमा घोच्छ, त्यही भएर त्यतिको लागि यो खुकुरी हो, खुकुरी अरूको लागि होइन।
हजुर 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 हजुर, च्याट्टा देखाउनु त अलिकति। मुद्दा मामेला खेपेर पनि है श्रमदान गर्नु चाहिँ छोड्नु भएन देश।
मुद्दा मामिला त्यो भनेको त केही होइन हाम्रो लागि त, तर अलिकति चाहिँ नबुझ्ने या पार्टीका दलेहरूले चाहिँ यो दस दलेहरूले चाहिँ हामीलाई चाहिँ यस्तो फसाएको कि, तर हामीलाई फसाएको होइन, यो देशलाई फसाउनु खोजेको हो।
हजुर, दलै भन्नाले दलाल। हजुर,
तर त्यो देशमा को फसिने, उसको पनि शाखा, उसको पनि सन्तान, ऊ पनि फसिने हो होइन।
अब त बुलन्द आवाज उठाउने दम्ब छ नि होइन?
अब त हामी त डराउँदैनौँ त, किनभने सही र सत्यको लागि हामी कहिले डराउँदैनौँ। हामी र सही सत्यलाई जहिले पनि अगाडि बढ्दै बढ्ने हो।
हजुर,
त्यस्ता नाथे भ्रष्टाचारीहरूलाई त नि हामी
सङ्गीता दिदीलाई त अहिले ट्याग नेताको पनि लाग्छ नि। अब मिसान चौरासीमा के छ तपाईँको विचार? धरानबाट उठ्ने सम्भावना कतिको छ?
मिसन चौरासीमा के छ विचार भने, मेयर मिसन चौरासीमा चाहिँ सबैजना मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या, सबै जिल्लाबाटै सबै पालिकाबाटै मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ।
सबैजना। हजुर
मै मात्रै हुनुपर्छ भन्ने होइन कि सबैजना युथहरू सबैजना प्रतिनिधिहरू चाहिँ ऊ जस्तै हुनुपर्छ।
हजुर, यसो वडा अध्यक्ष उठ्ने सम्भावना कतिको छ दिदीको?
हजुर, वडा अध्यक्ष उठ्ने यो गर्ने त्यो गर्ने चाहिँ म चाहिँ होइन ल, गरेको छुइनँ।
वडा अध्यक्ष उठ्ने सम्भावना कति?
म चाहिँ सेवा गर्ने हो होइन, सेवा गर्नेको, जनताको सेवा गर्नको लागि गरेको।
सेवा गर्ने जनताको लागि ठाउँमै ठाउँमै गएर जित्नुभयो भने झन् राम्रो हुन्छ होला नि त अलि।
भोलि पर्सि अब हेर्दै जाऊँ, हेर्दै जाऊँ के हुन्छ होइन, हेर्दै जाऊँ। त्यतिखेरको नतिजा भनेको त्यतिखेरै थाहा हुने हो होइन, पब्लिकले दिने हो, आफ्नो रिजल्ट आफैलाई थाहा हुँदैन क्या, साइलेन्टमा हुन्छ।
हजुर,
तर जुनसुकै पनि जे पनि भन्छ चाहिँ उमा मात्रै त्यो पब्लिकले दिने हो कि हामीले होइन।
केही अभियन्ताहरू त अनि मिसान चौरासीमा म वडा अध्यक्ष भनेर दम्बको साथ पनि आउनु भएको छ नि त।
किनभने काम चाहिन्छ मान्छेलाई, सबैभन्दा काम चाहिन्छ। त्यो मुखले मात्रै बोलेर हुँदैन क्या काम।
तपाईँमा जस घमण्डीपन देखिएन होइन?
मलाई किन
हुने बिरुवाको चिल्लो पात।
होइन, काम गर्नु पर्यो, कामलाई पब्लिकले रिजल्ट दिने हो। पछि हेरौँ न, अब 84 आउनु अझै दिने
कोही अभियन्ताहरू त हामी त राजनीति गर्नु पाएको त हौ भन्ने पुरा हामीलाई प्रश्न गर्ने सम्म पनि छन् क्या।
त्यस्तो खालको होइन क्या। यो भनेको, यो अभियान भनेको हाम्रो राजनीति गर्ने अभियान होइन क्या। यो अभियान भनेको विकास गर्ने अभियान, अनेकतालाई एकता जोड्ने अभियान हो कि।
हजुर, देश बनाउने अभियान, विकास।
सबैजना टुटेको फुटेको रुष्ट भएको पार्टीले गर्दा आफ्नै दाजुभाइ आफ्नै वल्लो घर पल्लो घरलाई रुष्ट भएकोलाई चाहिँ अभियानमा जोडेर एकता बनाउने, संयमता बनाउने अभियान हो नि त।
हजुर, पार्टीका साथीहरूले त फेरि मेयर हर्क साम्पाङज्यूको झोले भन्दा तपाईँहरूलाई कस्तो लाग्छ?
किन झोला? हामी सही र सत्यको झोला बोक्नु त रेडी छ नि। उनीहरूको जस्तो भ्रष्टाचारीको होइन, बिना हुन्छ नि एउटा लक्ष्यविहीनको झोला बोक्नुभन्दा एउटा लक्ष्यसँगको होइन सही र सत्यको झोला बोक्नु त हामी रेडी छ नि त।
हजुर, देश बन्छ भने झोला बोक्नु तयार, छातीमा हात राखेर भन्नु है,
उनीहरूको लागि जस्तो तयार त ए छातीमा हात राखेर भनेको त सही र सत्यको झोला बोक्नुपर्छ क्या। तर उनीहरू जस्तो भ्रष्टाचारलाई दलालको झोला बोक्नु हुँदैन, हुँदैन।
भ्रष्टाचारीहरूसँग डकमकाउनुहुन्न।
म त डराउँदिनँ त, किनभने उनीहरू भ्रष्टाचार गर्दै हिँड्छ भने तिनीहरूसँग हामी किन डराउने?
हजुर
हामी त के अरे एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन होइन, दाताहरूले दिनुभएको आफ्नो मनसायले दिनेहरूकोलाई चाहिँ लेभल मिलाएर विकासमा होइन निकासमा लगाएको हो नि त।
हजुर,
तर पनि यो जति पनि अख्तियार भन्नुहुन्छ, अख्तियार भनेको त्यही विरोधीहरू त हो नि होइन र? विरोधीहरू त्यो अख्तियार भनेको, त्यो विरोधीहरूले त्यो अख्तियारमा उजुर अन्त नि धरानकै
अनि अख्तियार भनेको त अब आफ्नो ठाउँ छ, तर धरानकै जनताहरूले अब मुद्दा नलगाई त अख्तियारले त गरेको त होइन नि त।
त्यही त, त्यही विरोधी धरानको जनताको विरोधीहरूले त यस्तो गरेको त, त्यो अख्तियार गरेको छ। आखिरी यो अभियान भनेको सबै उनीहरूलाई पनि एकता बनाउने अभियान हो नि त। उनीहरूले पनि खाने अभियान, उनीहरू पनि विकास हुने हो कि धरानको विकास उनीहरूले गर्दैन र त? उनीहरूले गर्ने गर्दैन।
भ्रष्टाचार जिरो भन्छ नि धरानमा, हो होइन?
धरानमा छैन त भ्रष्टाचार। किन भ्रष्टाचार? किनभने कुनै पनि प्रदेशको, कुनै पनि देशको, कुनै पनि वडाको, कुनै पनि कहाँको पैसा लिएर दुनियाँ ठेकदार लाएर कमिसन गरेर गरेको काम होइन यो। यो काम भनेको स्वत आफ्नो इच्छाले, आफ्नो विचारले जनताले दिनुभएको कामलाई चाहिँ सही सदुपयोग गर्ने ठाउँमा अब पानी जस्तो कुरो अमूल्य चिजलाई होइन, अमूल्य चिजमा चाहिँ दिनुभएको हो नि त। यो यिनीहरूले चाहिँ मुद्दा लाउनु पर्छ भन्ने के छ? तिनीहरूलाई चाहिँ बरु मुद्दा लाउनु पर्यो भने भ्रष्टाचार गरेकोलाई गर्नु क्या। जस्तै कि अब त्यो हुन्छ नि काठमाडौँमा बालुवाटारहरू बेचेको हो, त्यस्तोहरू चाहिँ लिनु पर्यो क्या, त्यस्तोहरू चाहिँ एक्सन लिनु पर्यो क्या।
हजुर हस् दिदी, संवाद
नत्र भने यस्तो विश्व रेकर्ड राख्ने अभियान भनेको यो त ब्रिटिसले पनि गर्नु नसकेको अभियान पो त यो कोकाहाको त।
तपाईँहरूले देखाइदिनु भयो।
अनि मेरो हर्क साम्पाङको अभियानले देख्यो त, त्यो कहाँ गयो उनीहरूको आँखा? ब्रिटिसले योजना बनाउँदा पनि उहाँहरू हुनुहुन्थ्यो त। ब्रिटिसले गर्नु नसकेको चाहिँ मेरो हर्क साम्पाङको अभियानले सफल बनायो भने विश्व रेकर्ड राखेको हामी छौँ, हर्क साम्पाङ छ, तर उनीहरूको आँखा चाहिँ कहाँ गयो, उनीहरूको दिमाग कहाँ छ?
अनि तपाईँहरू रोडमा किन उत्रिनुहुन्न त विरोधीहरूलाई यसो ठिक गर्नुको लागि?
कसरी उत्रेको छौँ न त, उत्रेकै छौँ त, हामी उत्रेको छौँ त, तर उहाँहरू जस्तो लुकेर छिपेर उत्रिँदैन क्या।
रोड रोड सडक सडकमा थोत्रे गाग्रीमा तपाईँहरूको अनुहारै देखिएन एकजनाको पनि।
हामी त
खोइ तपाईँहरू आउनुभएको थोत्रे गाग्री आन्दोलनमा?
थोत्रे गाग्रीमा हामी थियौँ त भाइ, हामी थियौँ त, हामी थियौँ त, हामी त डराउँदैन त, हामी त थियौँ त। तर नि थोत्रे गाग्री लाँदाखेरि चाहिँ स्वास्थ्य मन्त्रीज्यूले चाहिँ हामीले चाहिँ
क्याम्प गेटमा म 5-5 घन्टा बसेँ तर तपाईँहरूको अनुहार देखिनँ।
स्वास्थ्य मन्त्री भनेको को हो नाम चाहिँ थाहा छैन होइन, उहाँलाई चाहिँ हामीले रुँगेको, तर ऊ चाहिँ लुकेर यता डेन्टलको बाटो भाग्यो क्या।
प्रदीप पौडेल,
त्यो भाग्नेलाई त त्यत्तिकै ऊ आफै लजाएर आफै डराएर आफै गरेर भागेको हो नि त। त्यसलाई त किन आउ गर्ने, हामीले त ओपनली स्वागत गरेको नि त खाली गाग्रीले, तर उहाँ त्यो स्वागत
तपाईँहरूको दम्ब थियो भने भित्र कार्यक्रम भएको बाहिर गएर पनि देखाउनु सक्नुहुन्थ्यो।
बाहिर थियो त। तपाईँले मिडियामा गर्नु भएन, अरू अरू मिडियामा हेर्नु न, नदेख्नु भएको छैन, तपाईँले पनि रिपोर्टिङ गर्नुभएको होला।
त्यहाँ साथीहरू फर्किहाल्नु, भित्र जाउँ न भनेको मान्नु भएन।
भित्रमा चाहिँ अब हस्पिटल जस्तो चिज होइन, किनभने जे पनि त्यो भनेको हामीले भड्काउने आन्दोलन हो, त्यो साङ्केतिक आन्दोलन, साङ्केतिक हो त्यो।
देखाइदिँदा त हुन्थ्यो नि त एकचोटि। साङ्केतिक आन्दोलन।
उहाँलाई त्यहाँ भने उसले राम्रै हुँदैन क्या, त्यो रित्तो गाग्रीले कस्तो सङ्केत दिएको छ, धरानको के हो भनेर बुझ्नु भएकै छैन क्या। धरानमा भनेको वर्षौँ वर्ष 124औँ वर्ष भइसक्यो धरान, 124 वर्षको उमा पनि त नि त्यस्तो खानेपानी जस्तो योजना जुनसुकै नेता आए पनि जुनसुकै प्रतिनिधि आए पनि खानेपानीको यो बनाएर आउनुहुन्छ होइन।
हजुर, जन्म भएको। हजुर
तर भन्दाखेरि त्यहाँ पुगेपछि केही गर्नुहुन्न। तर यो भनेको सम्पूर्ण धराने जनताको प्रतिनिधित्व गरेर जानुभएको मेयर हर्क साम्पाङ हो नि त, खाली गाडी बोकेर पानी माग्दा माग्दा गाग्री चुहिसक्यो त, त्यो गाग्रीमा कहिले दिने भन्ने खालको सङ्केत लिएर जानुभएको।
हजुर हजुर।
तर उहाँहरूले के बुझ्नुहुन्छ कसो बुझ्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ होइन। तर त्यो भनेको सम्पूर्ण धराने जनताको प्रतिनिधित्व गरेर जानुभएको हो हाम्रो मेयर हर्क साम्पाङ।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
किनभने पानी माग्दा माग्दा गाग्री फाटिसक्यो, पानी नै दिँदैनन्, कता लान्छन् पनि तिनीहरूले, उनीहरूकोतिर मात्रै लान्छन्, के गरिन्छ। धरानलाई, धरान पनि यो नेपालै हो, देश नै हो भन्ने कुरा उहाँलाई थाहा छ थाहा छैन। केन्द्रमा बस्ने मान्छेहरू विशेष गरी केन्द्रमा हामीले पनि सांसदको रूपमा पठाएको हाम्रो नेताज्यू पनि कता हराउनु भयो क्या, त्यही थाहा छैन। उहाँलाई पनि खोज्नुपर्ने अवस्था भएको छ। अब हामी खोज्दैछौँ बिस्तारै।
हस् दिदी, हस्।
हस् त, हुन्छ।
गाह्रो भएको छैन हजुरहरूलाई?
गाह्रो त भइहाल्छ नि।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडमा पनि धरानको जनताहरूले पाइप तानिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यति धेरै गाह्रो छ, बिस्तारै बिस्तारै गाह्रो छ हजुरहरूलाई। दिदी, हजुरको शुभ नाम?
हजुर
यहाँ माथि भयो,
म लडेँ।
माथि जग्गा
कतिको गाह्रो भइरहेछ तपाईँहरूलाई?
गाह्रो त हेर्नु न, यी रुखको जरामा झुन्डिँदै हिँड्नुपर्छ।
एक्सर्साइज चाहिँ खतरा भयो है तपाईँहरूलाई। कहिले हिँड्नु भएको थियो यस्तो भिडमा
हामी त थुप्रैचोटि
कि फर्स्ट टाइम हो तपाईँहरूको यो?
एकछिन
कोका वानमा नि आउनुभयो?
ए हामी त सुरुदेखि हो।
दाइ हजुरको शुभ नाम?
म साइडमा रही धरानतिर बढाउँछु।
धरान 13। उमेर कति भयो हजुरको?
म अहिले 55।
55। आमामा, जोस जाँगर त अनि 16 वर्षको छ त।
ल खिच्च खिच्च।
हो दाइ? दाइ जोस जाँगर त अनि 16 वर्षको छ त हौ, कामै हुँदैन है।
हजुर यसो नगरे त यहाँ कामै हुँदैन नि त। खिच्च।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडभाड। बुनु हजुरको शुभ नाम?
लीला माझी 10 सकेको।
लीला के? कतिमा पढ्नुहुन्छ? 10 सकेको है।
हजुर।
यसरी दिनुभयो। यो श्रमदानमा कसरी जोडिनु भयो?
आन्टीहरूसँग
हो, देश बनाउने अभियानमा जोडिनु भयो।
हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो गाह्रो छ यो भिडमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा पनि उहाँहरूले तानिराख्नु भएको छ चट्ट। हजुरको शुभ नाम भन्नु मिल्छ? हजुर,
नभन्नु मलाई हौ हाम्रो।
तपाईँहरूको त मास्कले मान्छे नै चिन्नु गाह्रो भयो।
नमस्ते, सेवा सेवा भनेपछि बुझिहाल्नु।
सेवा कतिको गाह्रो भइरहेछ?
गाह्रो छ हामीलाई,
फर्स्ट टाइम हो कि हजुरहरू पहिले पनि आउनुहुन्थ्यो?
फर्स्टचोटि हो।
फर्स्टचोटि हो। धरान कतिबाट आउनुभयो?
भन्न मिल्दैन कि के हो हाम्रो दिदीहरू बहिनीहरू? धरान कति हो हजुरहरूको?
हामी भूमिगत मान्छे हो कि अलिक भन्नु मिल्दैन क्या।
भूमिगत भन्नाले माओवादी 10 वर्ष जनयुद्ध गरेको त उहाँहरू नै हो, तपाईँहरूको त त्यस्तो अनुहार छैन।
माओवादी हो हामी।
माओवादी पनि अब सत्तामा आइसक्यो त।
दाइ आरामै हुनुहुन्छ?
हजुर एकदम एकदम आराम त के भन्नु र, पाइप टनाइ छ नि।
एकदम गाह्रो छ है।
यो कसको लागि भन्नुहुन्छ भने आफ्नै लागि, फेरि आफ्नै धरानको लागि।
हजुर हजुर आफ्नै धरानको जनताको लागि। हाम्रो यहाँ बहिनीहरू त बोलाउनु भएन, भूमिगत भन्नुहुन्छ,
यो श्रमदानमा भेट भएको बहिनीहरू यी यस्तै
चिन्नै सकिनँ, फर्स्ट टाइम देखेको मैले पनि।
तर हामी साइला दाजुलाई भेटेर खुसी छौँ उहाँ यहाँ।
सबै या यी अब मिलेर जुनसुकै ठाउँमा भए पनि एउटै पाइप तानेर हामी मिलेर सङ्घर्ष गरेर धरानको विकासको लागि अगाडि बढ्नुपर्छ।
हजुर हजुर। हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ तपाईँलाई?
ल एकदम एकदम 2046 सालदेखि मैले भोट हाल्दै आएको, तर ठाउँ नपाएर मात्रै यता स्वातन्त्रमा नआएको।
हजुर। ए
पार्टीकोमा हान्दा हान्दा विकास हुन्छ, आज हुन्छ अर्को पटक हुन्छ भन्दै भन्दै भोट हान्दा हान्दा हैरान भएर चाहिँ अहिले बल्ल विकल्प हामीले पाएको छौँ।
पहिले त जोर पार्टीको झोला बोक्नु भएछ है तपाईँले पनि, बाध्यता हो।
झोला होइन, भोट पार्टीकै भोट चाहिँ बाध्यताले हान्नु पर्यो।
हजुर।
अहिले चाहिँ झोले नै चाहिँ भन्नु हुँदैन।
अब हर्क बातमा आउनुभयो
एकदम एकदम स्वतन्त्र तरिकाले।
स्वतन्त्र तरिकाले।
हजुर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो श्रमदाताहरूले जङ्गलभरि यसरी पाइप तानिराख्नु भएको छ। दाइ कतिको गाह्रो छ हजुरलाई? गाह्रो छ नि है?
गाह्रो त यस्तै हो नि, सजिलो त कहाँ हुने काम गरेर भिरमा पाइप तान्नु त है।
हजुर।
फेरि पनि हामीले अप्ठ्यारो नमानेर चाहिँ सजिलै तरिकाले लान्छौँ भनेर अब
अब कति छ तल पुग्ने ठाउँ?
तल निकै छ, लगभग लगभग 15वटा पाइप अगाडि गइसक्यो होला होइन।
हजुर।
अब त्यसको पछाडि हामी
कति किलोमिटर जति छ अब?
किलोमिटर त यो उता लानु त धेरै छ नि। अब तपाईँको यहाँदेखि लगभग 16-17 किलोमिटर हुनुपर्छ धरान पुग्न।
ओ my, होइन पहिलो पाइप भेट्नुको लागि आज हामीले नजिकै।
हाम्रो ए पहिला पाइप भेट्नु त नजिकै छ, त पाइपलाई अब उता भेटेर ल्याइसक्दैछ।
हजुर।
अब त्यो पाइपलाई भेटेर पनि यो कहाँ पुगेको छ अगाडि जाने होइन, त्यसको अगाडि लगेर राख्नुपर्ने हुन्छ।
हजुर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट तानिराख्नु भएको छ। गाह्रो होला है भाइ?
गाह्रो छ।
गाह्रो छ है। हजुरको शुभ नाम?
मेरो नाम बसन्त श्रेष्ठ।
बसन्त श्रेष्ठ। युवाहरूले पनि साथ सहयोग दिनुभयो मेयर साहबको महाअभियानमा
हजुर, आज आइयो जस पाइप तान्नु।
शनिबारको दिन, आफ्नै लागि त हो नि होइन?
हजुर, आफ्नै लागि हो यो।
धरान कतिको विकास भएको छ अहिले?
अहिले पहिला हेर्दा निकै नै विकास भएको छ, धेरै नै विकास भएको छ, सफा त एकदम धेरै।
सफा पनि भयो नि होइन? हेल्दी सिटीको अवार्ड पनि जितिसक्यो धरानले, अब क्लिन सिटीको जित्ने सम्भावना कतिको छ?
हजुर हजुर, अब 100मा 75% त अब एचिभ गरिसक्यो होइन।
हजुर।
अब छ, निकै नै राम्रै छ अहिलेसम्म।
युवाहरूको साथ सहयोग छ।
हजुर हजुर, हस् हुन्छ।
हस् हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरमा चाहिँ पाइप तानिराख्नु भएको छ उहाँहरूले। हामीले पनि यहाँ आएर प्रत्यक्ष देखाइदिइराखेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। पाइप तान्नु चाहिँ एकदमै गाह्रो छ, अलिक यो अब सोचेको जस्तो सजिलो चाहिँ छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिर भिरमा तानिराख्नु भएको छ हाम्रो युवा भाइहरूले।
मलाई नै छोडिदिन्छ, ब्रेक लाउँछु फेरि।
भाइहरू त स्टुडेन्ट होला है?
हजुर,
आम्मा, देश त्यसो भए अब बन्ने भयो। स्टुडेन्टहरूले बुझिसक्यो भनेपछि त श्रमदान के हो भनेर।
अब बुझ्ने भनेको अहिलेको युवाहरूले, स्टुडेन्टहरूले त बुझ्ने हो त।
पार्टीमा आबद्ध हुनुभएको छैन है?
अहिलेसम्म छैन।
धरान कति हो भाइको?
मेरो धरान 4 हो।
धरान 4। वडाध्यक्षज्यू धनबहादुर ज्यू, धनबहादुर राईले जित्नु भएको ठाउँमा युवाहरू पनि सचेत हुनुहुँदो रहेछ, किनभने उहाँ पटक पटक श्रमदानमा आउनु भएको छ नि त, आज पनि आउनु भएको छ।
हजुर हुन्छ। हजुर, आज चाहिँ खोइ हामीले देखिनौँ, तर आउनुभएको छ होला।
हामीले भेटिसक्यौँ। अरू वडाध्यक्षज्यूहरू चाहिँ किन आउनुहुन्न होला भाइ?
अब
युवाहरूको विचार सुनाइदिनु त।
त्यो चाहिँ अब के भन्नु भन्दा नि उहाँकै यो अब आपसको कुरा हुनसक्छ, हामीलाई त्यस्तो चाहिँ हुँदैन,
पार्टीबाट थ्रेट आउने सम्भावना कतिको?
त्यो त अब भइहाल्छ नि।
हस् हस्। वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यो धरान खानेपानी वानको पाइप चाहिँ यस्तो भिर भिरबाट टोचन लगाएर पनि लानु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै मेयर हर्क साम्पाङज्यूले इतिहास रचेको होइन।
ल ल ल, ढेके ठेलौँ न, ठेलौँ, तानौँ न।
राम सर, आजको अभियान कस्तो भयो त? पाइप तानाइ।
अभियान अब यहाँ कस्तो भइरहेको छ हेर्नु न, यहाँ तपाईँले देखिराख्नु भएको छ कति गाह्रो भइरहेको छ यहाँ।
तपाईँलाई त नि, तपाईँ त धुस्रै फुस्रै पसिना पनि आएको छैन त।
अब धुस्रो फुस्रो पसिना यहाँ मान्छे के हालत भइसक्यो,
काम गर्ने मान्छेको पो आउँछ त पसिना धुस्रै फुस्रै त।
खत्तम भइरहेछ नि यो, बिजोक भइरहेको छ। ल उकालो तार्नु त अब।
दिदी हजुरलाई स्वागत छ सालपा सिचुङ मिडियामा।
सालपा सिलिङ धन्यवाद
कस्तो बाटो अप्ठ्यारो छ यहाँ।
आरामै हुनुहुन्छ?
ल हेर्नु त, यहाँ देखाउनु न यहाँ।
भाइलाई। हेर्नुहोस् भाइ, यस्तै छ बाटो। यी
बाटो त एकदम गाह्रो छ दिदी, कसरी तर्नुहुन्छ यो भिड?
ए यस्तो भिर कति डाँडा काटिसक्यो।
हाम्रो अम्बिका दिदी चाहिँ एकदमै साहसी दिदी हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सानो सानो युवा भाइहरू पनि आउनु भएको छ। भाइ कति वर्ष पुग्नुभयो?
म 22।
22? ओ my God, अनुहार हेर्दा त अनि सानै देखिनुहुन्छ त।
नबढे मात्र हो।
कस्तो लाग्छ मेयर साम्बाङज्यू?
एकदम के भन्दा म चाहिँ, मेरो नाम प्रितम आले हो।
हजुर।
म चाहिँ हाल सुमनटार साबिकको 5 कन्या, वडा नम्बर 4, अहिले बसोबास चाहिँ 5 कन्याको धरान उपमहानगरपालिका वडा नम्बर 4मा बसोबास गर्छु।
हर्क साम्बाङ कस्तो लाग्छ?
एकदम होइन, देशको विकास असल नेतृत्व गर्ने युवा
नेता, युवा नेता।
नेता।
हस् हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ हाम्रो युवाहरूको जोस जागर, यस्तो भिर भिरमा पनि उहाँहरूले पाइप तानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो माथि यो टोचन लगाई लगाई धरान जनताहरूको लागि चाहिँ खानेपानीको पाइप यसरी विस्तार गरेर लानु भएको छ। यो पहिलो कोका वानमा, आज हामी दोस्रो कोका वान भागमा नै आएको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यो पारिपट्टि हेर्नुहोस्, त्यस्तो भिरमा यसरी उहाँहरूले पाइप तानिराख्नु भएको छ, एकदमै गाह्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरबाट पाइप लाँदै हुनुहुन्छ उहाँहरूले, एकदमै गाह्रो छ यो कोका भाग 2 को अभियानमा। तपाईँहरूलाई मैले यहाँ देखाइसकेको छु।
जाऊ जाऊ अगाडि जाऊ।
एकदमै हाम्रो एउटा वृद्ध बुवा पनि लट्ठी टेकेर नै आउनु भएको छ। पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। लडिन्छ है भाइ, लडिन्छ है, गाह्रो छ है गाह्रो। छोडिदिनु न, छोडिदिनु भाइ। हेर्नुहोस् यस्तो गाह्रो छ कि यहाँनिर कसरी लानु हुँदैछ उहाँहरूले। म नै चकित भइसकेको छु। हेर्नुहोस् यहाँनिर हामीलाई हिँड्नै म चाहिँ गाह्रो भइरहेको छ, तर धरानको श्रमदाताहरूले चाहिँ यस्तो भिर भिरमा पनि पाइप तानेर लाँदै हुनुहुन्छ। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ?
यता यता यता, तपाईँ माथि आउनु। तपाईँहरूको पाइप हो, लिएर जानु। माथि जानु न, माथि माथि। यहाँ त म छु त, तपाईँलाई रिप्लेस गर्ने म छु त, माथि जानु। तपाईँलाई मैले रिप्लेस गरेँ,
तान्दैछ, तानो तानो।
माथि जानुपर्छ क्या।
त्यहाँ डोरी अल्छ माथि, त्यो भाइको डोरी अल्छ
न्वारनको बल निकालेर ताने।
माथिबाट तानौ न, यहाँ तलकोले हुँदैन कस्तो।
हामीले असिस्ट दिने यहाँ, असिस्ट मात्रै हो यो। हल्का।
तानो तानो।
डोरी पो होला मलाई चाहियो पहिला है। अनि चाहिँ तपाईँले
तानो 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 तानो। अनि माथिको, ए माथिको सम्हाल तान्नु न यार।
हेर्नुहोस् यस्तो गाह्रो हुन्छ कि यहाँनिर।
पसिनाले आँखा पोल्यो है।
भाइहरू चाहिँ यहाँ बिचमा है पुलको काम गरिराख्नु भएको छ है, ट्रान्जेक्सनमा गाह्रो छ नि होइन?
पसिनाले आँखा पोल्दैछ क्या अहिले चाहिँ।
हजुर, तपाईँहरू चाहिँ वरिष्ठ श्रमदाता होइन?
वरिष्ठ चाहिँ नभनौँ होला।
होइन, बिचमा अब अप्ठ्यारो ठाउँमा।
यहाँ के भन्छ, गाइड मात्रै गरेको भनौँ न।
हजुर,
यहाँबाट तान्नुहोस् ल तपाईँले, माथि जानु
लड्नुहुन्छ, अप्ठ्यारो छ।
तपाईँहरू माथिबाट घुमेर आएको भए छिटो पुग्नुहुन्थ्यो नि, होइन? यताबाट आउँदा ढिलो पनि हुन्छ, प्लस तपाईँहरूले छिटो पुर्याउनु पर्ने ठाउँमा।
अनि यता मान्छे चाहिँदैन।
हजुर
यो अप्ठ्यारो भिरमा हिँड्नु सक्नुहुन्न नि त तपाईँहरू।
ए हामी यसरी नसम्म यसरी नै हाल्छौँ नि।
त्यहाँ त भिरै छैन के छ।
यो तानेर देखाउनु त एकचोटि मिस।
म त मिस होइन, मिसेस हो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै गाह्रो छ यस्तो भिरमा उहाँहरूले काम गरिराख्नु भएको छ।
अनि यता तान्नु नसघाउनु।
हामीले यहाँ पास गर्छ, माथि जानु, माथि तान्नुपर्छ।
तपाईँलाई मैले यहाँ रिप्लेस गरेको छु भने तपाईँ माथि जानुपर्छ क्या, बुझ्नुभयो?
तपाईँहरू छोरी चेली भनेर माया गरेको, यो भिरमा सक्नुहुन्न नि त।
ढेकालौँ ल, ढेकालौँ ल।
उता माथि, त्यो माथि कुनामा उता।
भाइ दुई चार शब्द बोलिदिनु न, कस्तो भइरहेछ आजको श्रमदान? पसिना हेर्दा त बहुत आज चाहिँ श्रम गर्नुभयो है।
श्रमदान गर्नुपर्छ त, किनभने हाम्रै लागि चाहिने हो नि त यो पानी भनेको, हाम्रै समुदाय समाज धरानको नागरिकको लागि है, हाम्रो भन्दा पनि आउने पुस्ताको लागि हो नि त।
हजुर, धरानको जनताहरूको लागि होइन? हजुर हजुर, हाम्रै भन्दा नि फरक परेन नि। तपाईँ कति वर्ष पुग्नुभयो भर्खर अहिले?
अब 23-24 हो
ए, तपाईँको पुस्ता।
गयो त यत्तिकै। अब हाम्रो पुस्तासम्मले त आश नगरेको है, पुरानो दलको नेताहरूले, पार्टीहरूले है, अब चाहिँ के हुन्छ कि भन्ने आश छ।
हजुर हजुर, केन्द्र सरकारलाई धक्का दिनुभयो।
केन्द्र नभनौँ न, स्थानीयलाई नै अब गाह्रो भइरहेछ अहिले चाहिँ।
अहिले स्थानीय सरकार त अब हर्क साम्पाङ मातहतमा हुनुहुन्छ, उहाँले जितेपछि त यो शुभ महाअभियान सुरु भयो होइन र?
तै पनि
के तान्नुहुन्छ एक्लै?
हुन्छ हुन्छ।
यहाँ हुन भएन, करै पाएन।
कस्तो भने
तान्नु
उहाँले जित्नु भने आइया
तान्नु तान्नु तान्नु।
एकदमै गाह्रो छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो छोरी चेलीले पनि तानिदिनु पर्यो माथि बाटो।
यहाँ त तान्नु भनेको कुरा बुझ्नु भएन।
थोपा थोपा मिलेर समुद्र बन्छ, थाहा छैन तपाईँहरूलाई? देश बनाउने हातहरू, धराने हातहरू हातैमाले गर्नु पर्यो नि।
ल ल 1 2 3।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो छ कि यो भिरमा। उहाँहरूको यहाँनिर टिमले चाहिँ बिचमा रिफ्रेस गर्नुको लागि बसिराख्नु भएको छ।
हेर्नु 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 हेर्नु
माथि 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 माथि। तपाईँलाई मैले रिफ्रेस गरेँ भने नि तपाईँको ठाउँमा म छु भने तपाईँ अर्को ठाउँमा जानुपर्छ क्या।
तान्नु तान्नु।
हेर्नुहोस् दर्शकवृन्द है, यस्तो भिडमा छ सर, एकदम गाह्रो भयो है तपाईँहरूलाई आज बिच बिचमा होइन
होइन, गाह्रो भएको छैन, खासै अप्ठ्यारो होइन यो हाम्रो लागि चाहिँ।
अप्ठ्यारो। हजुर
हामी भनेको भिरमाना भयो कि
भिड मानव हजुरले फेरि।
हाम्रो लागि भिरमाना भयो, खासै गाह्रो छैन। उहाँहरूले सधैँ आउनुहुन्न, सक्नुहुन्न नि त, अरूले श्रमदाता सक्दैन, हामी चाहिँ सधैँ गर्दा बानी भएको हो, अलिकति खासै गाह्रो भएको छैन।
हजुर हजुर, तपाईँहरू चाहिँ वरिष्ठ श्रमदाता।
है वरिष्ठ पुरै डबल वरिष्ठ पो त।
हजुर
ल बाजे तपाईँ माथि ल है,
अब यसरी ट्रान्जिट गर्नुपर्छ।
हजुर, ट्रान्जिट। हजुर,
तान तान तान, अगाडि बाछाड तान बाछाड,
हामीलाई त छोड्नेवाला छैन, हाम्रो ज्यान जाला पाइपलाई छोड्नेवाला छैन।
यसरी पास गरेर पठाउँदाखेरि
हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो
है
पर्फेक्ट वरिष्ठ श्रमदाताहरूले चाहिँ यसरी बिचमा चाहिँ अब ट्रान्जेक्सनमा
ए तानु है, तानु
ज्यान गए
चाहिँ
तानु है,
पनि जाओस्, पाइपको
पुलको काम गरिराख्नु भएको छ,
एकछिन एकछिन अल्झे
श्रमदान गर्ने छोड्ने छैन है हामीले।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
निकाल्नु त,
ल ल ल ल तानौँ तानौँ।
एकदमै गाह्रो भइरहेको छ सर। अब यो कति परसम्म पुऱ्याउनु पर्ने हो?
अझै छैन, तानो तानो,
अब मलाई लाग्छ 10-15 पाइप होला, यो पाइप क्रस गरेर जानुपर्छ।
10-15 पाइप है। ओ my गॉड.
यहाँ डोरी
दर्शकवृन्द, फाइनल्ली भन्नुपर्दा हामी पनि अहिले भिरबाट निक्लिनुको लागि चाहिँ सफल भइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो वरिष्ठ श्रमदाता ज्यूहरू चाहिँ बिचमा यहाँनिर ट्रान्जेक्सन गर्ने ठाउँमा चाहिँ बसिराख्नु भएको छ।
खै
उहाँहरूले अहिले यहाँ सबै सफल गरिसक्नुभयो।
ल छोडिदिउँ, अब डोरी मिलाउँ बाँधौँ है। अनि
ओ my God, भिर पाखा पोखरी। माकुम सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद हजुरलाई पनि र हजुरको मिडियालाई पनि।
तपाईँ हजुर त खानेपानी बोर्डको कर्मचारी पनि हुनुहुन्छ है?
हजुर हो,
दिनरात अवरत्र खटिराख्नु भएको छ। यो भिरमा कसरी सङ्घर्ष गरिराख्नु भएको छ, अलिकति पृष्ठभूमि पनि सुनाउनु न। यो जङ्गलमा कसरी हिँडिराख्नु भएको छ एक्लै?
अब के छ भन्दाखेरि तपाईँको यो गर्नै पर्ने काम छ, यो ऐतिहासिक काम हो। हामीले आफ्नो एउटा दुनो भन्दा पनि त्योभन्दा अझ माथि उठेर अरू के गर्न सकिन्छ भन्ने त्यो हैसियत राखेर, त्यो मनोभावना राखेर र चाहिँ धराने जनताको समस्याहरूलाई हाम्रो तर्फबाट हैन के सहयोग गर्न सकिन्छ त आफ्नो तह र तब्काबाट भन्ने सोचले चाहिँ डुलिरहेको अवस्था हो र जङ्गल जङ्गल नै भइन्छ। अब यो प्रोजेक्ट पहिले पनि नसकिन्जेल हामी यस्तै थियौँ होइन, अहिले पनि नसकिन्जेल चाहिँ हामी यस्तै हो, किनकि डुल्नु कुद्नु परिरहन्छ।
हजुर। बाटो बनाउने काम त तपाईँकै हुँदो रहेछ नि होइन? पहिलो दिन भोलि कहाँबाट पाइप कति कहाँ लाने भन्ने कुरा
हजुर, कति कहाँ लाने, कहाँ कति लाग्छ, कुन कुन ठाउँमा के गर्नुपर्ने भन्ने हो होइन, गर्नुपर्छ।
नापजाप पनि गर्नुहुन्छ।
अब जस्तै यहाँनिर अब आज हामीले चाहिँ पाइप ल्याउने, अब योभन्दा उतालाई कति पाइप लाग्छ, कुन अप्ठ्यारो ठाउँसम्म यताबाट लाने, पारीबाट खिच्ने हो कि अब त्यो के अरे श्रमदाता भनेर गधालाई जस्तो त्यहाँ परबाट पनि झार्न सकिने ठाउँमा यतैबाट मात्रै पेलेर 3 किलोमिटर त कुदाएर भएन, त्यसको पनि हामी उच्च सम्मान गर्नुपर्छ।
हजुर।
जसले गर्दा हामी चाहिँ सहज ठाउँमा हुने जति चाहिँ अत्यधिक धेरै नै म र मेरो टिमले चाहिँ अत्यधिक धेरै नापजाँच गरेर, लोकेसन हेरेर श्रमदाताहरूलाई कसरी सजिलो पार्न सकिन्छ, कसरी उहाँहरूको दास्तीलाई अलिकति मिनिमाइज गर्न सकिन्छ, कसरी सठिक तरिकाले चाहिँ काम गर्न सकिन्छ, कसरी सहज हुन्छ भनेर चाहिँ त्यो चिन्तनमा चाहिँ म प्राय भइरहन्छु क्या।
उत्तरदायित्व जिम्मेवारी धेरै रहेछ है तपाईँको।
हो, अब के छ भने यो दायित्व लिन पऱ्यो नि। अब आएर यसो चाहिँ नि अब तपाईँको आफ्नो ड्युटी मात्रै पुरा गर्न त जसले पनि सकिहाल्छ होइन, तर एउटा दायित्वबोध गरेर चाहिँ कसो गर्दाखेरि चाहिँ भनेको एउटा राम्रो गर्न सकिन्छ है।
हजुर।
भरे
सर, यो कोकाहा भाग 2 मुहानबाट कति किलोमिटर ओर आइसक्यो अहिले?
यो त आधा त अस्ति नै भइसकेको होइन, अब निकै नै आइसकेको छ भनौँ न, अब आधाभन्दा कम्ती नै बाँकी छ, धेरै छैन।
हजुर। धरान कहिले खसाल्नु सफल हुनुहुन्छ अब?
अब के छ भने हाम्रो यो तपाईँले देख्नुभयो अलिकति सहज ठाउँहरू आइसके पछाडि हाम्रो पाइप कति तन्किँदैछ होइन। आज यहाँनिर झरेको पाइप भन्नुहुन्छ भने हाम्रो 3448 मिटर हो, भन्नुको मतलब लगभग लगभग 3.5 किलोमिटर।
हजुर
अब त्यहाँ हिजोको हाम्रो चाहिँ त्यो खालको एउटा क्लाइमेटको कारणले गर्दाखेरि हामीले भने जस्तो गरेर पाइप जोड्न सकेनौँ। म पनि बेलुकी मात्रै फर्केको हुँ होइन।
हजुर।
क्लाइमेट अलिकति राम्रो भइदिएछ भने हामी झडाप झडाप जोडिन्थ्यो, पानीबाट बचाउँदै पुस्दै कपडाले होइन गर्दै गर्दाखेरि लेट भएको होइन भने हामी टार्गेट थियो, किनकि यो सहज ठाउँ हो, यहाँनिर चाहिँ श्रमदाता आइदियो भने आपत खेलाउँछ भन्ने कुरो थाहा भएकै कुरा हो।
त्यही भएर त आज पाइप अलिक अभाव भइरहेको छ जोड्नेमा।
त्यही भएर पाइप पनि कम्ती हो त, तपाईँको 3.5 किलोमिटर भनेको थोरै हो होइन, थोरै त होइन, तर के भन्दा ठाउँ सहज भएको कारणले गर्दा चाहिँ श्रमदाताहरूले ल्याम्मै ल्याम्मै तानिदिए पछाडि के भन्दाखेरि अब छिटो भइदियो र पाइप कम्ती भयो कि भन्ने जस्तो भएको। अब अप्ठ्यारो भिरहरू खाएर परेको भएदेखि तपाईँको 1 किलोमिटरले पनि बिहान बजिहाल्छ होइन।
हजुर।
तर त्यहीलाई मध्यनजर गरेर हामीले चाहिँ यत्तिका धेरै लिएका हौँ र हामीले त्यो गरिराख्नु भएको छ, त्यहाँनिर अहिले पनि जोडिराख्नु भएको छ। जोडिसकेको भएदेखि यति बेला श्रमदाताहरू जोडका जोड गरेर लगभग लगभग गन्तव्यतिर पुर्याइसकेको हुने थियो। तर पनि
पाइपको अभाव छ अरे नि होइन सर योचोटि अलिक?
होइन, अभाव भन्दा पनि अब त्यो त्यसको अलिकति केही प्रक्रियाहरू हुन्छन् होइन।
हजुर
र अहिले अब दाताहरूले पनि धेरै कुराहरूलाई दिइराख्नु भएको छ, अनि त्यो भएको हुनाले चाहिँ धेरैतिर दिइराख्नु भएको छ, नदिएको होइन, पहिलेभन्दा धेरै दिइराख्नु भएको छ, तर धेरैतिर बाँडिएको हुनाले चाहिँ हाम्रो पाइपमा चाहिँ अलिकति कमी परेको हो कि भन्ने जस्तो छ।
हजुर। धेरै अभियान छ फेरि,
त्यस कारणले होइन भनेदेखि त तर पनि आउने क्रम जारी छ, दिइराख्नै भएको छ। हजुर हो, भइहाल्छ भइहाल्छ, किनभने हाम्रो मेयर साहबले भनिसकेपछि बोलिसके पछाडि हामी उहाँको त्यो भिजन अनुसारको रफ्तारमा हिँडिसके पछाडि मिसफायर हुने चान्सेसै छैन नि, ढुक्क भइहाल्छ।
सफल जसरी भए पनि भइहाल्छ अब,
हो हो,
ढुक्का भयो भने। अब यो मङ्गलबार चाहिँ हुन्छ हुँदैन सर?
त्यो त अब अस्ति चाहिँ मेयर साहब अब काठमाडौँ गएको हुनाले चाहिँ अब नभएको हो।
भएन। हजुर।
अब मेयर साहबले सायद अब गराउनै हुन्छ भन्ने विचार छ, गराउनुहुन्छ होला।
तपाईँलाई अलिकति एउटा प्रश्न जोड्न चाहन्छु, त्यो तपाईँहरूको पानी जोड्ने हुन्छ नि, पानी नै ल्याउने टिम चाहिँ अहिले कहाँ आइसक्नुभयो?
उहाँहरू चाहिँ तपाईँको यो हाम्रो खतरनाक 3 भिरहरू छकुल्ला, झन्डी र बाहुने, यति बेला चाहिँ उहाँहरू बाहुनेमा सङ्घर्ष गरिराख्नु भएको छ। बाहुनेमा चाहिँ त्यहाँ चाहिँ के भने पाइपहरू एक एक टुक्रा हुन्छ नि, त्यो टुक्रा बिस्तारै निकाल्दै झुन्ड्याउँदै जोड्दै गर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर।
त्यसले गर्दा त्यहाँ चाहिँ घडाभुडुप गरेर हुँदैन।
अब तर हामीले दुईवटा भिरहरू कटाइसक्यौँ र पानी टेस्ट पनि भइसकेको छ, सफल परीक्षण भएको छ भने अब बाहुने भिर कटे पछाडि चाहिँ फेरि हाम्रो फिनिसिङको टोलीले पनि सर्ट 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 मेलो बढाएर भेटाइहाल्छ।
तिनवटा भिर बाहेक यता अगाडि भिड छैन।
भिड छ तर जे होस् सामान्य छ क्या। अब त्यो भिरहरू भनेको चाहिँ त्यो भिरहरूसँग भिड्नै पर्छ क्या। अब यताको भिरहरूसँग त किन हामी छल्दै अलिकति यसो उसो गर्दै जान सकिन्छ, सामान्य भिरहरू। अब त्यो भिरहरू भने चाहिँ खतरनाक भिरहरू मध्येको भिरहरू हो क्या।
चावा चाहिँ आइपुग्यो?
पानी होइन नि, अब त्यो बाहुने भिरै हुँदैछ, त्यहाँदेखि यता धरानपट्टि नै हुने चाउचा त, चाउचा त यो पल्लो डाँडा त हो, त्यता हो।
हजुर हजुर हजुर, अझै पढाइरहेछ है सर?
परै छ। तर मैले भने नि त्यो भिरको काम चाहिँ सके पछाडि त हाम्रो साथीहरूले त अब यो भनौँ न 3 मालाको एक ठाउँ घाउ हुन्छ, त्यो ठ्याक्क जोड्ने बित्तिकै त एउटा माला नै 18 मिटरको हुन्छ, दुईवटा एउटा घाउ जोड्दाखेरि नै 18 दुना 36 मिटर त लम्किएको नि।
हजुर,
त्यही रीतिले त अनि तपाईँको धेरै बढिहाल्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अन्त्यमा धरान उपमहानगरपालिकाकोले जुन तरिकाको एउटा लिडरसिप गरिरहेको छ, संसारभरिका महानुभावज्यूहरूले पत्याइराख्नु भएको छ र एउटा विकासको तौर तरिका, काम गर्ने शैली र तरिका जो मन पराइराख्नु भएको छ र सबैजनाले यसलाई एउटा ऊर्जाको रूपमा पनि लिनुभएको छ र यहाँहरूको साथ सहयोग उत्तिकै मात्रामा रहेको छ। ती साथ सहयोगहरूप्रति हामी नमन गर्दछौँ र आभारी पनि छौँ। धरानमा सम्भवतः पहिलेको जस्तो मान्छेहरू खाली बस्न चाहनुहुन्न, किनकि फुर्सदमा बसेर हल्ला गर्नुभन्दा यसरी आएर चाहिँ काम गरिराख्नु भएको छ। मेयर साहबले सबैलाई चाहिँ भनेको एउटा बिजी र व्यस्त बनाउनु भएको छ। त्यो व्यस्तता भनेकै धरानको उन्नति र प्रगतिको बाटो हो र त्यो लक्ष्य प्राप्ति हुनसक्छ भन्ने मेरो विचार र तपाईँहरूको साथ सहयोगको लागि चाहिँ सधैँभरि यसै गरी रहोस् भन्दै बिदा हुन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।